जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने कहिले पनि कसैको आश नगर्नु र आफ्नो खुसीको कारण आफूलाई बनाउनु। मानौ कि सम्बन्धलाई निभाउन जरुरी छ, तर सम्बन्धलाई निभाउन जरुरी छ भन्दैमा आफ्नो सपनालाई बिर्सने, आफ्नो लक्ष्यलाई बिर्सने हो भने त्योभन्दा ठुलो पापहरू कुनै पनि हुन सक्दैन। मानिसहरू तपाईँको जीवनमा आउने र जाने भइरहन्छन् र यदि तपाईँ आफ्नो जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले मेहनत गर्नुपर्छ। किनकि हेर्नुहोस् मित्र, सङ्घर्षमा मानिस एक्लै हुन्छ, तर सफलतापछि दुनियाँ उसको साथमा हुन्छ। आज ऐनाको अगाडि उभिएर मैले आफैलाई माफी मागेँ, किनकि मैले अरूलाई खुसी राख्दा राख्दै सबैभन्दा धेरै मैले आफ्नै मनलाई दुखाएको रहेछु। हे मेरो मन, मलाई माफ गरिदेऊ, केही मानिसहरूको कारणले गर्दाखेरि मैले तिमीलाई धेरै दुखाएको रहेछु। मान्छे जसलाई केही पनि फरक पर्दैन मेरो हुनु या नहुनुमा, मान्छे जसलाई केही पनि मतलब छैन मेरो आँसु या मेरो हाँसोमा। अरे जबकि ती मानिसहरूले मेरो बारेमा सोच्दैनन्, मेरो बारेमा चिन्ता लिँदैनन् भने मैले तिनीहरूको बारेमा चिन्ता लिएर के फाइदा, मैले तिनीहरूको बारेमा सोचेर के फाइदा? त्यसैले म पनि अब तिनीहरूको बारेमा सोच्दिनँ र आफूलाई आफ्नो काममा लगाउँछु, आफ्नो काममा ध्यान दिन्छु। हेर्नुहोस् मित्र, यदि तपाईँ जरुरतभन्दा धेरै राम्रो बन्नुहुन्छ भने मान्छेले तपाईँलाई जरुरतभन्दा धेरै प्रयोग गर्छन्। कुनै पनि समस्या त्यति ठुलो हुँदैन जति तपाईँ हामीले त्यसलाई सोचेर बनाउँछौँ। त्यसैले हेर्नुहोस् मित्र, हरेक समस्यालाई सानो सम्झनु। सफल भएका मानिसहरूले सानो सानो कुराहरूलाई सोचेर कहिले पनि दुखी हुँदैनन्। त्यसैले मित्र, तपाईँ एकपटक आफूले आफैलाई याद गराउनुहोस् कि तपाईँ पनि एउटा विनर हुनुहुन्छ र तपाईँले ती सारा काम र कुराहरू गर्न सक्नुहुन्छ जुन तपाईँले सोच्न सक्नुहुन्छ। समस्या भनेको जिन्दगीको एउटा टुक्रा हो, किनकि सधैँ सबै थोक एउटै हुँदैन। र मित्र, जीवनमा समस्या आयो, कसैले मन दुखायो भने कहिले पनि आफ्नो मनलाई कमजोर नबनाउनु, किनकि नराम्रो समयको पनि एक दिन नराम्रो समय आउँछ। जिन्दगीको यो बाटोमा अब चल्नु छ मित्र, बरु एक्लै हिँड्न तयार हुनु, किनकि जिन्दगीमा केही गरेर देखाउनु छ मित्र। अक्सर आफ्नै मान्छेहरूले धोका दिन्छन् यहाँ, तर हामीले ती सारा समस्याहरूलाई बिर्सेर अघि बढ्नु छ मित्र। एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला, यो संसारमा सित्तैमा पाइने भनेको आमा बुबाको माया मात्र हो, किनकि बाँकी अरू सम्बन्धहरू निभाउनको लागि केही न केही तिर्नुपर्छ। मान्छेले तपाईँको कदर त्यो बेला गर्दैनन् जब तपाईँ एक्लै हुनुहुन्छ हजुर। मान्छेले त तपाईँको कदर त्यो बेला गर्छन् जब ती मानिसहरू एक्लै हुन्छन्। त्यसैले मित्र, कसैको पछाडि भाग्नुभन्दा आफ्नो लक्ष्यको पछाडि भाग्नु, कसैको यादमा डुब्नुभन्दा आफ्नो सफलताको यादमा डुब्नु। मित्र, खुसी भन्ने कुरा आफैबाट आउँछ, यो कुनै मान्छेले आएर तपाईँ हामीले दिँदैन। र जब तपाईँ हामीले कुनै पनि कुराको अरूसँग आश राख्छौँ तब हामी सधैँ दुखी हुन्छौँ, किनकि हेर्नुहोस् मित्र, आशले जहिले पनि दुःख दिन्छ। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु, तपाईँको जीवनमा आजसम्म जे जे भएको छ ती सारा कुराहरूलाई बिर्सेर अघि बढ्नु। समय आएपछि तपाईँलाई सबै कुरा थाहा हुनेछ कि हिजोको दिनमा तपाईँको जिन्दगीमा जे जे भएको थियो त्यो सबै राम्रोको लागि नै भएको थियो। र जब काम गर्दा गर्दै काम गर्न मन लाग्दैन, जब पढ्दा पढ्दै पढ्न मन लाग्दैन, त्यो बेला एउटा कुरा याद राख्नु कि म केही न केही त हुँ, किनकि भगवानले कुनै पनि कुरा बेकार बनाउनु हुँदैन। र अन्तिममा म तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु कि हेर्नुहोस् मित्र, यो समयमा घरमा बस्ने गर्नु, किनकि यदि तपाईँ अहिले घरमा बस्नुभयो भने मात्र सुन्न पाउनुहुन्छ नेपाली मोटिभेसन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँहरू यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।